शिवजीको पूजा भयो आज सोमबार। हरि बेलपत्र चढाउला, चढाइदिनुस् भक्तजन बेलपत्रको हार। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौँला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौँला। हे बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौँला। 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 हरि शिव तिम्रो मन्दिरैमा दर्शन गरौँला। हामीले शिव तिम्रो मन्दिरैमा दर्शन गरौँला। रामलाई फुलको माला शिवजीलाई जलधारा। हरे रामलाई फुलको माला शिवजीलाई जलधारा। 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 रामलाई फुलको माला शिवजीलाई जलधारा जलधारा। हरे गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता। हरे शिवजीलाई जलधारा। हाय रामलाई फुलको माला शिवजीलाई जलधारा। रामलाई फुलको माला शिवजीलाई जलधारा। हरे रामलाई फुलको माला शिवजीलाई जलधारा। रामलाई फुलको माला शिवजीलाई जलधारा। रामलाई फुलको माला शिवजीलाई जलधारा। हे भगवान रामलाई फुलको माला शिवजीलाई जलधारा। हरे रामलाई फुलको माला शिवजीलाई जलधारा। रामलाई फुलको माला शिवजीलाई जलधारा। रामलाई फुलको माला शिवजीलाई जलधारा। हे भगवान रामलाई फुलको माला शिवजीलाई जलधारा। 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 रामलाई फुलको।
सर्वाङ्गीण पक्षलाई ऊर्जाशील बनाइदिन्छ। सर्वाङ्गीण पक्षलाई आजको यो कलियुग भनेको आध्यात्मिक ज्ञानको चेतनाबाट भौतिक विकास गर्ने युग हो कलियुग। चार युग मध्येमा यो कलियुग आध्यात्मिक चेतनाको विकासबाट भौतिक विकास गर्ने युग कलियुग भएका कारणले आध्यात्मिक विकासको एउटा अभिन्न अङ्ग भनेको संगीत हो, जसले हाम्रा प्रत्येक स्नायुहरूलाई, जीव कोषहरूलाई, हाम्रो शरीरको हरेक कर्मलाई, दसैँ इन्द्रिय र मनलाई सकारात्मक कर्मतर्फ प्रेरित गर्ने शक्ति हुन्छ, त्यसलाई संगीत भनिन्छ। संगीत एउटा जिउने कला हो र जिउन सिकाउने कला पनि हो। यसलाई लाइफ आर्टको रूपमा पनि हामी हेर्ने गर्छौँ। र यो रामपुर नगरपालिकामा जुन एउटा सद्विचार उत्पत्ति भएको छ यहाँहरूको रामपुर भजन कीर्तन समाजद्वारा, अब यो मण्डलीद्वारा अब समाजमा परिणत हुँदै यसलाई एउटा ठूलो कार्यको रूपमा यहाँहरूले जुन सञ्चालन गर्न लाग्नु भएको छ, स्वयं नगरपालिका र यहाँका विभिन्न सङ्घ संस्थाहरू र सिङ्गो यो संस्थाको एउटा सामाजिक कार्यमा सहकार्य गर्दै यसलाई साङ्गीतिक रूपबाट यो एउटा नेपालकै साङ्गीतिक हब बनाउनु पर्छ भन्ने मेरो बुझाइ छ। किनकि अहिले नेपालको हामी धेरै धेरै जिल्लामा कथा प्रवचनहरू, सांस्कृतिक कार्यक्रमहरू, धार्मिक अभियानमा जाँदा यो पाल्पाको छुट्टै पहिचान छ। अनि पाल्पा र स्याङ्जाको यो बीचमा रहेको साखरको, रामपुरको एउटा छुट्टै पहिचान छ। यहाँ एउटा रामपुरको जुन एउटा समूह नाच
बालन।
बालन जुन नाच छ नि, यो धेरै नेपालमा धेरै ठाउँमा चर्चा पाएको छ र चर्चा कमाएको छ, कैयौँ पटक पुरस्कृत पनि भएको छ। त्यसैले हामीले अब पुरानो शैलीलाई अङ्गीकार गर्दै नयाँ शैलीमा जान सक्ने, हामी विश्व बजारमा जहीँ पनि अहिले हेर्नुहुन्छ यो पछिल्लो समयमा भने अमेरिका, अस्ट्रेलिया, फ्रान्स, युकेमा हाम्रा यी कार्यक्रमहरू अत्यन्त माग भइरहेका छन्। धेरै गुरुहरू जानुभएको छ, कई बार हामी पनि जाने आउने गऱ्यौँ, धेरै कलाकारजीहरू जानुभएको छ। तर त्यसका लागि के भयो भन्दा हाम्रो पुरानो शैलीबाट लिनुपर्ने ज्ञान लिँदै नयाँ शैलीलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि पनि यहाँका सम्पूर्ण युवा युवती, वृद्ध वृद्धा, ज्येष्ठ नागरिकको अघि कति राम्रो कुरा गर्नुभएको थियो देवराज बुवाले, ती सम्पूर्णलाई मनोरञ्जनात्मक रूपबाट आफ्नो जीवनमा सकारात्मक ऊर्जा प्रदान गर्नका लागि साङ्गीतिक पाठशाला अत्यन्त महत्त्वपूर्ण रहनेछ, हुनेछ। त्यसको निर्माणका निमित्तमा यो पहिलो चाहिँ एउटा टेवा यो श्री महायज्ञबाट सुरुवात हामीले गरेका छौँ। भगवान शिवजीसँग प्रार्थना गर्दै, भगवान राधाकृष्णसँग प्रार्थना गर्दै यो दिव्य मन्दिरमा राधाकृष्णको प्राण प्रतिष्ठा सहित हुने यो कार्यमा सबै सम्पूर्ण आफ्ना आफ्ना क्षेत्रबाट लागेर एकपटक सबै रामपुरवासीहरू, छिमेकी चापकोटवासीहरू र यो पाल्पा र स्याङ्जा एवं नवलपरासी लगायतका सबै व्यक्तित्वहरू यहाँ जोडिने गरी, सबैको अपनत्व हुने गरी, कसैमा तिक्तता नभई एकताको सूत्रपातबाट यज्ञलाई सम्पन्न गर्नका